हामी आज कार्यक्रमको महत्त्वपूर्ण घडीमा प्रवेश गर्दैछौँ। आजका अभिनन्दन गर्ने व्यक्तित्व हाम्रो अगाडि हुनुहुन्छ। सबभन्दा पहिला म यहाँहरू समक्ष अभिनन्दन पत्रमा के लेखिएको छ पढेर यहाँहरू समक्ष सुनाउन चाहन्छु। ब्याकुल माइला नागरिक अभिनन्दन समिति दक्षिण कोरिया 2020 नागरिक अभिनन्दन पत्र। श्रीमान नेपाली राष्ट्रिय गान रचनाकार प्रदीप कुमार राई ब्याकुल माइलाज्यू, माने भन्ज्याङ 6, ओखलढुङ्गा, नेपाल। विभिन्न पेसा र व्यवसायमा आबद्ध हाल दक्षिण कोरियामा रहेका हामी सम्पूर्ण नेपाली समुदायको तर्फबाट यहाँले देशको ऐतिहासिक परिवर्तन पश्चात लोकतान्त्रिक मूल्य मान्यता एवं नेपाली जनभावनालाई आत्मसात हुने गरी राष्ट्रिय एकतालाई अझ दरिलो र नेपालको चिनारीलाई विश्वसामु गर्विलो बनाउने नयाँ राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी रचना गर्नुभएकोमा यहाँले राष्ट्र निर्माण तथा सामाजिक सांस्कृतिक रूपान्तरणमा सक्रिय रहँदै आउनुभएकोमा सोको उच्च सम्मान गर्दै यहाँको थप उत्तरोत्तर प्रगतिको शुभेच्छा र निरन्तर योगदानको अपेक्षा राख्दै हाम्रो मित्र राष्ट्र दक्षिण कोरियाबाट हाम्रो प्यारो जन्मभूमि नेपाल एवं राष्ट्रलाई सम्झिँदै यहाँलाई आज सम्मानपूर्वक नागरिक अभिनन्दन गरिएको छ। ओखलढुङ्गाको स्वास्थ्य र शिक्षामा सहयोगार्थ ओखलढुङ्गा सेवा समाज दक्षिण कोरियाद्वारा आयोजित गायिका अन्जु राणा मगर र मेचु धिमाल सहित 1974 AD live in Seoul, 1974 AD live in Seoul साङ्गीतिक कार्यक्रममा विशेष अतिथिको रूपमा आमन्त्रित यहाँको कोरिया भ्रमण सुखद रहोस् भन्ने कामना गर्दछौँ। मिति 2020 जनवरी 25, सोल, दक्षिण कोरिया। आयोजक ओखलढुङ्गा सेवा समाज दक्षिण कोरिया। सुजन राई सचिव, दीपक पुन संयोजक, ब्याकुल माइला नागरिक अभिनन्दन समिति एवं वरिष्ठ उपाध्यक्ष एनआरएनए कोरिया, श्रीराम सिंह थापा प्रमुख अतिथि, कार्यवाहक राजदूत नेपाली राजदूतावास सोल दक्षिण कोरिया, श्रीराम गुरुङ अध्यक्ष। र यो कार्यक्रममा, यो अभिनन्दन समारोहमा सहयोग गर्ने विभिन्न निकायहरू को लोगो छ। मैले देखिरहेको छु यहाँ करिब 2 दर्जनभन्दा बढी दक्षिण कोरियाका प्रतिष्ठित नेपाली सङ्घ संस्थाहरूको यसमा चाहिँ समर्थन र सहयोग रहेको छ। फेरि अब यसपछि यो अभिनन्दन पत्र आजका अभिनन्दन हुने व्यक्तित्व श्रद्धेय प्रदीप कुमार राईज्यूलाई म हस्तान्तरण गर्न यहाँहरू समक्ष अनुमति माग्दछु। साथीहरू, हामीले भर्खरै अभिनन्दन पत्र श्रद्धेय व्यक्तित्व ब्याकुल माइलाज्यूलाई हस्तान्तरण गरिसकेका छौँ। साथै